सबैजनालाई फेरि अर्को भिडियो लिएर आएको छु है। आजको भिडियो चाहिँ साई बाबाको 100 वर्षको बर्थडे सेलिब्रेसन गर्ने। आज चाहिँ नोभेम्बर 23, ठ्याक्क सन्डे छुट्टीको बेला परेको भएर आज चाहिँ गोर्खा होममा भजन राखेको छु। नर्मल्ली भ्यायो भने चाहिँ मैले मेरै घरमा राख्थेँ, तर यसपालि चाहिँ गोर्खा होममा राखेको छु। लास्ट इयरको भिडियो पनि हेर्नुभयो होला है साई बाबाको बर्थडेको। अनि अहिले चाहिँ हामी बुढाबुढी चाहिँ गोर्खा होमतिर जाँदैछौँ। यता गर्दा उता गर्दा ढिलो भयो। सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज के कस्तो हुन्छ हेर्दै जानु होला है। अब सबै त मैले क्लिपहरू लिन सक्दैन होला, त्यही पनि अब साई बाबाको भजन कसरी गऱ्यौँ भनेर देखाउँछु, हेर्दै जानु होला। हतार परेर रेडी गरेको चाहिँ मैले भिडियो लिन सकिनँ। त्यो छ, म एकछिन आराम गर्नु पऱ्यो कि साह्रै थाक्यो नि। अझै यतातिर आउँदैछन्, म चाहिँ एकछिन चिया ब्रेक छ है। अनि 5 बज्नु कति, 5 बज्नु लाग्यो। अब चाहिँ 5 बजे टाइम भनेको थिएँ के अरे, आउँदैछन् है। अनि अब चाहिँ को कोले कति जस 11वटा भजन गाउने हो। अनि अहिले चाहिँ आउँछन्। ल अब चाहिँ 5 बज्यो। अब जोस्।
हेरेर हामीलाई पनि कहाँ आउँछ त नि।
आउनु त म नि रहर लाग्ने हो, अब हेर्छु।
ट्राई गर्नु न, त्यस्तो उ नगर्नु न।
आज साई बाबाको बर्थडेको दिन रूपा दिदीले अर्गनाइज गर्नुभएको बाबाको बर्थडे।
सिक्दै जाने हो कि को छ र एकदम उ
बन्दुक
अँ, त्यो ल्याइन के म त होला कति कुरा।
बन्दुक होला।
बहिनी लास्टमा जाउँ ल, त्यहाँ सबै गएर।
बाबाको गर्ने। त्यो घन्टी टिङ टिङ गर्नुपर्छ दिदी, हजुरले ठ्याक्क त्यो चेन्ज होइन। बहिनी
यो उसलाई।
जय जय विनायक, जय जय विघ्न विकारक, प्रणाम करेंगे, कोटि प्रणाम करेंगे, कोटि कोटि प्रणाम करेंगे, कोटि प्रणाम करेंगे, तुझे कोटि प्रणाम करेंगे।
र बाबाको चाहिँ एकदम कृपाहरू सुनेर हामी पनि एकदम लालायित भएका थियौँ। अनि हामी पनि त्यसरी नै त्यहाँ गएर बाबाकोमा चाहिँ यसरी सुनौँ जानौँ। सुन्न त पहिला नै सुनेको थियौँ, तर अब त्यसरी भजनमा चाहिँ सामेल भएको थिएनौँ। अनि त्यहाँबाट गएर अनि मेरो श्रीमानले चाहिँ एउटा चिठी लेख्नुभएको थियो, सबैले चिठी लेख्थे। अनि बाबाको मन्दिरमा चढाउनु भयो। चढाएको अन्त तपाईँबाट चाहिँ एकदम बाबा प्रसन्न हुनुभएको छ होइन, के इच्छा माग्नुभएको छ अब तपाईँहरूको चाहिँ पुरा हुँदैछ भनेर भन्नुभयो। अनि त्यसपछि मेरो श्रीमानले खुब बाहिर जाने इच्छा गर्नुभएको थियो। अनि त्यसको चाहिँ अब एक वर्ष जस्तोमा चाहिँ उहाँको चाहिँ इच्छा पुरा भयो भनौँ न होइन। अनि जे होस् यता आउनु सफल हुनुभयो। अनि उहाँ आउनु भएर नै अहिले हामी सबै हाम्रो परिवार चाहिँ अब आउन सफल भयौँ बाबाको कृपा। अनि एकदम त्यस्तो छ। अनि त्यो चिठीमा पनि पुरा चाहिँ विभूति सरर आएको क्या हाम्रो त्यो चिठी यसरी चढाएकोमा पनि।
ए अँ अँ हजुर।
अनि हामीलाई चाहिँ एकदम बाबाप्रति चाहिँ एकदम ब्लेसिङ छ होइन।
हजुर।
स्वामीप्रति चाहिँ हामी यसरी चाहिँ अब विश्वास लाग्छ मलाई होइन। मेरो फ्यामिली नै, मेरो सासू पनि एकदम साई भक्त हुनुहुन्थ्यो। अनि उहाँले पनि जहिले पनि स्वामीको उमा चाहिँ लैजा लैजा भन्नुहुन्थ्यो। अब त्यस बेलामा अब त्यति अब सरल थिएन है।
म
अनि पछिबाट चाहिँ उहाँ बित्नु भएपछि अनि मेरो श्रीमान र म चाहिँ, मैले साल चाहिँ बिर्सेँ, अनि उहाँको काम सकेपछि हामी गयौँ। अनि अब त्यत्रो हामी अन्धधुन्द गएको थियौँ पुट्टापर्ती जाने अब होइन। अनि त्यहाँबाट केही यसरी अरू जाने मानिसहरूसँग ठेगाना लिएर यसरी जानु यताबाट जानु भन्ने उमा नै हामी गयौँ। जाँदा पनि हामी सरर नै पुट्टापर्ती पुग्यौँ, केही हामीलाई त्यस्तो दुःख तकलिफ भएन। अनि बेलुकातिर पुग्यौँ। भोलिपल्ट बिहानै हामी चाहिँ नुहाइ धुवाइ गरेर अनि बाबाको उमा 4 बजी लाइन बस्नुपर्ने रहेछ होइन।
हजुर अँ।
अनि हामी 4 बजी लाइन गऱ्यौँ। अब छोरा मान्छेहरूको बेग्लै लाइन, छोरी मान्छेहरूको बेग्लै लाइन होइन। अनि त्यसो गर्दाखेरि एकजना अब त्यो नानीहरूसँग चाहिँ हामी छोरी मान्छेहरूसँग चाहिँ भएको थियो। अनि त्यो नानीले चाहिँ उसलाई यस्तो टोकन तान्न लाउँदो रहेछ के। त्यो टोकन तान्दाखेरि चाहिँ 1 नम्बर टोकन पर्ने चाहिँ सरर अगाडि के बाबा जहाँ आउनुहुन्छ त्यहाँनिर चाहिँ बस्न पाउने आफ्नो इच्छाले फ्रन्ट लाइनमा।
फ्रन्ट लाइनमा अँ हो।
अनि त्यो नानीले चाहिँ अब नेपाली नै रहेछ, जय पशुपतिनाथ भनेर टोकन तानेको त 1 नम्बरमा परेको।
ए
अनि हामी सबै कुदेर गयौँ। अनि मैले चाहिँ अब के भनेको थिएँ भने, बाबा म त अब यस्तो के पापिनी, हजुरको चरण त के पाउँथेँ होला होइन, हजुरको चरण चाहिँ मैले एकदम नजिकबाट चाहिँ दर्शन गर्न पाऊँ भनेर मैले चाहिँ गरेको, ठक्कै त्यो भयो होइन। अनि मेरो श्रीमान पनि उता लाइन बस्नुभएको, उहाँ पनि नजिकै पर्नु भएछ, उहाँले चाहिँ बाबाको चरणै पाउनु भएछ।
ए ए
चरण पाउँदाखेरि अनि त्यहाँबाट भरे त्यो सकिएपछि हामी चाहिँ अब कहाँ भेट हुने ठाउँ होइन, अब त्यत्रो ठुलो छ के त्यो पुट्टापर्ती प्रशान्ति निलयम, हजुरहरू को को जानुभएको छ होइन। अनि त्यहाँ भएपछि त बिनु मैले चाहिँ चरण पाएँ बाबाको भनेर भन्नुभयो क्या। हामी कस्तो, अनि मैले त होइन होला भने, अनि मैले त्यस्तो कुरा पनि तिमीलाई चाहिँ झुटो बोल्छु त भने, अनि हतपत उहाँको हात चाहिँ मैले ढोगेँ नि अब स्वामीको होइन।
हजुर हजुर अँ।
अनि कस्तो लाग्यो त तपाईँलाई भनेको, रुवा जस्तो थियो अरे स्वामीको पाउ होइन, यस्तो छुँदाखेरि त सम सम रुवा जस्तो थियो अरे क्या।
ए
अनि त्यस्तो हामीलाई चाहिँ त्यस्तो बाबाको ब्लेसिङ भएको छ होइन।
ब्लेसिङ मिल्यो हजुर अँ।
अनि असाध्यै हामी चाहिँ जे होस् मेरो सासू जानु नपाए पनि हामी जान्छु भनेकोले हामी चाहिँ गएर पुरा गऱ्यौँ होइन। बाबाको उमा चाहिँ असाध्यै कृपा छ हामीलाई होइन। अहिले पनि म बाबालाई एकदम प्रणाम गर्छु। आज बाबाको ह्याप्पी बर्थडे वर्ष दिन 100 वर्षकोमा हजुरहरू सबैलाई चाहिँ बाबाको ह्याप्पी बर्थडेमा हजुरहरूलाई शुभकामना सबै आमा बाबाहरूलाई होइन, साईरामहरूलाई। अनि बाबाको कृपा छ क्या, हामीले जति पनि हामीले विश्वास हो मान्छेमा। अब पशुपतिमा पनि हामीले के त एउटा ढुङ्गा त हो नि होइन, उसलाई पशुपतिनाथ भनेर हामीले विश्वास गऱ्यौँ भने त होइन भगवान् पाउने हो नि।
हजुर।
जहाँ विश्वास त्यहीँ सब कुरा हुन्छ, जहाँ विश्वास हुँदैन भगवान् अगाडि आए पनि ए यो त के हो र भन्ने नै हुन्छ।
हजुर हो।
त्यसकारण चाहिँ हामी सबैले एक अर्कामा चाहिँ बाबाको चाहिँ के छ भने हामी एक अर्कामा प्रेम, अहिंसा, सत्य भन्ने बाणी चाहिँ हामीले सधैँ चाहिँ अँगाल्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
हजुर, सबैमा प्रेम हुनु पर्यो है, रिस रिस राख्नु भएन है उहाँको।
हजुरहरूलाई चाहिँ मैले हजुर प्रेम हुनुपर्यो हजुर, यति हो साईराम।
ल Thank you दिदी, साईराम साईराम।
अनि हजुर हजुर
आउँदैन होइन। अब यसरी त मलाई त कस्तो मन दुख्नु थाल्यो क्या, अब कस्तो जति गर्दा पनि हुँदैन रहेछ त।
हजुर
यो चाहिँ अलिक हावा हावा होइन, भगवान्ले न बाहिरको देशकोहरूलाई मात्रै अब अलिक अब हुन्छ नि त नेगेटिभ भावहरू होइन, हामी ह्युमन बिङ होइन, हामी मान्छेहरू त हो होइन।
हजुर हो, 28 दिन भनेको त थोरै होइन नि त। अनि
अनि
भजन सकियो, अब चाहिँ
तर त्यतिखेर चाहिँ उहाँले मैले उसले निकालेको मात्रै थियो नि त है, यस्तो कुरा हो।
म 108 बत्ती बाल्ने अनि आरती गर्ने है।
मलाई 0% होप थियो क्या, उहाँले मलाई पर्मिसन दिनुहुन्छ भनेर।
शान्ति शान्ति शान्ति।
भगवान की जय। श्री सत्य साई बाबा भगवान की जय। सर्वलोक की जय।
सम्पूर्ण देवदेवीयों की जय। सम्पूर्ण पितृहरूको
जय। सबै धर्मावलम्बी साई भक्तहरूको
जय। Happy birthday to you, Sahiba, to you, Sainath. Happy birthday to you, Sainath. Happy birthday to you. हाम्रो बिनु दिदीले चाहिँ केक चढाउनु भयो। साई बाबाको चरण छोएर आउनुभएको बा। ल, दिदीलाई पनि बाबाको सधैँ ब्लेस लागिरहोस् है दिदी।
Thank you बहिनी।
एकछिन है। ओम साई राम, ओम साई राम, ओम साई राम। हजुर। ल, 108 बत्ती बाबाको नाममा बालियो। अब चाहिँ प्रसाद खाने, खाजासाजा खाने है, प्रसाद खाँदैछन्। यहाँ भनिहाल्नु पर्यो, खिर अनि यो तरकारीहरू चाहिँ, अनि सेलरोटी गोर्खामकोहरूले बनाउनु भएको है उहाँहरूले, किनभने मैले सामान ल्याएर यहाँ बनाउनु पर्ला भनेको त उहाँहरूले हामी बनाउँछु भन्नुभयो। त्यही भएर एकचोटि गोर्खामको टोलीलाई ताली लगाइदिनु पर्यो। अनि यो केराउ लालमाया फुपूलाई पनि धन्यवाद है। ए, दुईजना फुपूहरूलाई चाहिँ धन्यवाद है। फेरि ताली लगाइदिनु पर्यो। ल। यो अनि जे होस्, गोर्खामकोहरूले चाहिँ एकदमै दुःख गर्नुभयो, धन्यवाद है। बाबाको आशीर्वाद लागोस् है, सबै निरोगी हुनु पर्यो, लामो लामो बाँच्नु पर्यो, होइन? त्यो अब यहाँ चाहिँ जे होस्, तपाईँहरू सबै आइदिनु भयो है। अनि विशेष गरेर भजन गाइदिने हाम्रो विद्या बहिनी, बसन्ती बहिनी, अनि हाम्रो दिदी बिनु दिदी, सुषमा, नम्बरनी साथीलाई चाहिँ धेरै धेरै धन्यवाद है। बिनु दिदी त कता जानुभयो?
तपाईँलाई धेरै धेरै धन्यवाद। हो नि। यसरी विदेशको ठाउँमा आएर पनि यस्तो भजन कीर्तन गर्न पाउँदा, होइन?
खासै नर्मल्ली घरमा लगाउँथेँ, अनि आज त यस्तो 100 वर्ष त अनि गोर्खा होममा गरेपछि त है सबै अनि कतिजनाले त पिकअप गर्न पनि भ्याइँदैन होइन। तपाईँहरू सबै लाई अनि धेरै भयो के अरे गोर्खा होममा पूजाआजा पनि नभएको भनेर गोर्खा होममा आँटेको। तपाईँहरू जो जो आइदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद गोर्खा होमको लागि। हाम्रो मिश्रा दिदी चाहिँ भयो प्रसाद चुम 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 चलिरहनुहुन्छ खाने। ल सबैलाई धेरै धन्यवाद। अब अलमोस्ट हजुर के अरे
Thank you झन् तपाईँलाई यति राम्रो पूजा ल्याएर गोर्खामा यति राम्रो साईबाबाको पूजा गर्नु, सबैलाई रक्षा होस्, निरोगी हुनु पाओस् सबै।
हजुर
हामी धमेर लागेको बुढाबुढी चाहिँ एकदम कमिला नलागोस्, एकदम राम्रो होस् होइन।
राम्रो सबैलाई।
सधैँभरि यस्तै पूजा हजुरले वर्ष दिन वर्ष दिन गर्नु पर्ने, हामी खानु पाऊँ लाउनु पाऊँ, हामी गरिहाल्छौँ।
हजुर आलु ड्याम है
त्यस्तो आलु ड्याम कति पकाउँछौँ, त्यस्तो आलु ड्याम कति पकाउँछौँ, त्यस्तो चटनी कति पकाउँछौँ बहिनी, हजुरहरूले मात्रै ओके भन्नु, हामी ठोके गरिहाल्छौँ।
पकाउँछ हो त नि। हजुर ठोक बोके
भगवान् बाबाले के भन्नुभएको छ होइन?
हजुर
भगवान् बाबाले के भन्नुभएको छ?
अनि त्यही त
सबैभन्दा ठुलो कुरो प्रार्थना गर्ने ओठभन्दा सेवा गर्ने हात चाहिँ
के
हो नि।
ठुलो अरे।
अनि
यो यो ए प्रसादहरू खाएर अनि फेरि यो सबै थन्काइ मन्काइ गरेर चाहिँ जाने हो।
खायो
अहिले
ए होइन पुग्छ।
उता खै त मम्मी पापालाई नि लग्थ्यौ बाबु?
हजुर लगिदिइसक्नु भयो।
लग्थ्यौ। गोर्खा हामीले बनाएको खिर अनि यता ए यहाँ पुरी चाहिँ मैले बनाएको, यो सेलरोटी, आलु, यिनीहरू सबै गोर्खा हामीले बनाएको। लु तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। लु तपाईँलाई धन्यवाद। हजुर हजुर ल हजुर हजुर लिनु लिनु दिदीलाई धेरै धेरै धन्यवाद है।
उही त्यसो नभन्नु न क्या,
हजुर आएर कस्तो राम्रो भयो आजको भजन। लु
भगवान्को कृपाले होइन आउनुपर्छ नि, यस्तोमा त खोजी खोजी आउनुपर्छ है।
हजुर कमला बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
अब
लिनु है, थुप्रै छ, थपी थपी खानु।
तपाईँले त्यत्रो आयोजना गर्नु भएर म त कस्तो खुसी क्या। अब यस्तोमा 100 अनि
दिदीले आयोजना गरिदिनु भएर हामीले पनि बाबाको
हजुर
सेवा गर्ने मौका पायो होइन। तपाईँलाई सबै
के अरे
झन् धेरै धन्यवाद
बाबा
है
तपाईँलाई।
मामीको कृपा सधैँ तपाईँमा होस् होइन।
हजुर सबै जुरेको के होइन, किनभने यदि विकेन्डमा विकडेसमा भएको भए मैले भ्याउँथिनँ होइन।
100 इयर्स
भ्याउने थिएन, आउन गाह्रो नि त हो।
अनि ठ्याक्कै हजुर किनभने ठ्याक्क त्यो नभ्याउनेहरूको त अरू बेला गर्छ नि त है। अनि ठ्याक्कै 23 तारिकको नोभेम्बरमै गर्नु पाउँदाखेरि चाहिँ हामी सबैले आफू आफूलाई भाग्यमानी ठान्नु पऱ्यो है।
भाग्यमानी एकदम भगवान्ले जुराइदिनु हो।
जे होस् बाबाले सबैलाई रक्षा गरून्।
यो त फेरि चान्चुने होइन नि त हौ, 100 वर्षको पो त।
हो नि त हो। प्रसाद खाँदैछु है। अब प्रसाद खाएर गोर्खा होमलाई धन्यवाद। ल कहाँको हो यो? अफिसको?
24को कि के हो यो? कि कसको हो यो?
ल आजको भजन कार्यक्रम पनि सकियो है। अब सबै थन्काइ मन्काइ भयो। अब चाहिँ घरतिर जान लागेको र आजको भिडियो पनि यहीँ आएर समाप्त हुन्छ। आज भजन गर्दाखेरि चाहिँ भेटी उठेको मैले चाहिँ नेपाल जाँदाखेरि त्यस्तै आश्रमतिर कता कता दिन्छ। आज यहाँ गोर्खामको यहाँ पूजा गर्दाखेरि चाहिँ 300 पाउन्ड समथिङ कति उ भएको छ। अब नेपाल जाँदाखेरि चाहिँ लास्ट इयर जस्तै यस्तो वृद्ध आश्रमतिर हुन्छ कि त्यस्तै दुःख पाउनेहरू त्यस्तोहरूलाई चाहिँ दान दिन्छु म चाहिँ। आफ्नो आफ्नो विचार हो, कसैले चाहिँ अब उता आश्रमतिर पठाउने त्यस्तो गर्छन् है, तर मैले चाहिँ यस्तै दुःख पाउनेहरू त्यस्तोहरूलाई दिने गर्छु। त्यो छ। यति भन्दै आजको यो 100 वर्षको साई बाबाको बर्थडे भजन यहीँ आएर समाप्त हुन्छ है। तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। अनि सबैलाई चाहिँ भगवान्ले रक्षा गरून् है, सबै तपाईँहरूको मनोकामना पुरा होस् भन्दै आजलाई यति नै। जय साई बाबा।
तपाईँहरूलाई नि राम्रो होस्।
हजुर विशेष गरेर तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। छ्यामाले सेलरोटी हालेर मिठो भएको थियो। हजुर तपाईँ यहाँ 18 हजुर सबभन्दा ऊ चाहिँ निरोगी हुनु पर्यो है।
तपाईँहरूलाई निरोगी हुनु पर्यो, निरोगी होस्।
यो चाहिँ त मार्ने होइन कि यो ठुलोलाई।
अँ। ल है त, बाबाई।
त्यो सातकोलाई मैले छुट्याइदिएको।
ए लु है, यो न्यारो भोलि आउँछु लिन। ए, ल है, ल।
अनि खिर पनि लानु है।
खिर त मैले हालेँ थिएँ कि हालेन?
हालेन होला हौ खिर त।
कति बेला है हालेँ ऊ जस्तो लाग्थ्यो।
खिर त पछाडिको त यहीँ छ।
अँ त नि है, लु है, ए होइन।
अनि एउटा प्लास्टिकमा।
म यसरी
यो ठुलो चाहिँ हालिदिनु दिनु।
ल, म त अहिले हालिदिनु भने त बिर्सिन्छु है, भित्रतिर उस गर्नलाई।
बढी पो बनाउनको लागि हालिदिएको थिएँ नि, 25 को।
हँ? ए हो, ल ल, धन्यवाद। म त्यो त्यहाँको चाहिँ भोलि आउँछु उठाउन त्यहाँबाट, फेरि लन्डनतिर गर्नुपर्छ है। ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। ल, जय गोर्खा होम।